द्वारा आयोजना गरिएको यो प्रेस कन्फरेन्समा हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज यो प्रेस कन्फरेन्स विशेष केही कुराहरू जानकारी दिनको निम्ति हामीले आयोजना गरेका छौँ र मसँग अहिले मेरो दाहिनेपट्टि Shri Sukanta Das, Badminton Association of सिक्किमको जेनरल सेक्रेटरी, अनि मेरो लेफ्ट साइडमा श्री थेन्डुप भुटिया, भाइस प्रेसिडेन्ट, अनि श्री छिरिङ शेर्पा, पब्लिसिटी सेक्रेटरी हुनुहुन्छ। र छोटकरीमा हामी जानकारी दिन चाहन्छौँ। म नै सुरु गर्दैछु। अहिले यसको टेक्निकल पार्टहरू हाम्रो जेनरल सेक्रेटरी अनि भाइस प्रेसिडेन्टहरूले तपाईँलाई दिनुहुनेछ। र यो कुरा भन्दा हामीलाई हर्ष लाग्छ, अहिले ब्याडमिन्टन हाम्रो सिक्किम अनि इन्डियामै नै एकदमै लोकप्रिय एउटा स्पोर्ट्स बन्न गएको छ। र वर्ल्ड ऱ्याङ्किङमा हेऱ्यो भने हाम्रो देश इन्डियाको अहिले ऱ्याङ्किङहरू राम्रो रहेको तपाईँलाई याद छ। अनि इन्टरनेसनल प्लेयर अथवा वर्ल्ड ऱ्याङ्कको प्लेयरहरूमा पनि डबल्समा होस् अथवा सिङ्गल्समा होस्, वुमन्समा होस् अथवा मेन्समा होस्, इन्डियाको पर्फर्मेन्स अहिले वर्ल्ड लेभलमा पनि राम्रो रहेको, ओलम्पिकमा पनि राम्रो रहेको, वर्ल्ड च्याम्पियन टुर्नामेन्टहरूमा पनि राम्रो रहेको तपाईँहरूले टेलिभिजन स्क्रिनहरूमा अथवा सोसियल मिडियाहरूमा हेरिरहनु भएको छ। र इन्डियाको अहिले ब्याडमिन्टनमा प्रोग्रेस राम्रो छ भने हाम्रो स्टेट सिक्किममा पनि फुटबलदेखि बादमा सेकेन्डमा सबैभन्दा बेसी सिक्किमे युथ्सले पार्टिसिपेट गर्ने अथवा खेल्ने स्पोर्ट्स भनेको ब्याडमिन्टन रहेको छ। र यसरी सिक्किमबाट ब्याडमिन्टन प्लेयरहरूको इन्ट्रेस्टलाई मध्यनजर राख्दै अनि भविष्यमा सिक्किमबाट हामीले ब्याडमिन्टनमा हाम्रो नानीहरूलाई नेसनल अनि इन्टरनेसनल लेभलसम्म पुर्याउन सक्ने स्कोपहरू पनि धेरै भएको कारणले गर्दाखेरि अनि अहिले हाम्रोमा इन्फ्रास्ट्रक्चरहरू पनि छवटै डिस्ट्रिक्ट अनि सब डिभिजनहरूमा पनि धेरै भएको कारणले गर्दा यो सबलाई मध्यनजर राख्दै हामीले हाम्रो ट्यालेन्टहरूलाई ग्रासरुटबाटै अनि उनीहरूको सानो उमेरबाटै छानेर निकाल्ने अनि उनीहरूलाई कोच गर्ने, ट्रेन गराउने हामीले अभियान सुरु गरेका छौँ। र यो अभियान चाहिँ हाम्रो ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको चिफ प्याट्रन तथा सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको एउटा भिजनरी सोच अनि स्पोर्ट्सपट्टिको उहाँको कमिटमेन्टको कारणले गर्दा बासले यो आयोजना गर्न सक्षम बनिरहेको छ। र यसमा हामीले यो पालिदेखि सिक्किममा पहिलोचोटि First Sikkim State Inter School Badminton Championship 2025 सुरु गर्न लागिरहेका छौँ। यो चाहिँ हाम्रो सिक्किममा फर्स्ट टाइम सुरु हुँदैछ यसलाई यो पालिदेखि। र यो चाहिँ 12, 13 अथवा 12 and 13 July 2025मा सिक्किमको छवटै डिस्ट्रिक्टमा हुनेछ भने यसको फाइनल राउन्ड, यहाँबाट सेलेक्सन भएर आएकाहरूको निम्ति फाइनल राउन्ड चाहिँ 3 अनि 4 अगस्त, 3 अनि 4 अगस्त 2025 गान्तोकको यही हलमा हुनेछ। र यसको क्याटेगोरीहरू के छ भने यो खालि स्टुडेन्टहरूको निम्ति हो र यसमा चाहिँ Under 17 team championship boys and गर्ल्सको निम्ति हुनेछ। यसमा स्कुलले अन्डर 17 आफ्नो प्लेयरहरूलाई लिएर आफ्नो आफ्नो टिम पठाउनेछ अनि इन्टर स्कुल टिम च्याम्पियनसिप हुनेछ। अनि डिस्ट्रिक्टबाट सेलेक्सन भएकाहरूको निम्ति फेरि गान्तोकमा फाइनल हुनेछ र इच टिमले चाहिँ पाँचवटा म्याच खेल्न पर्नेछ, सिङ्गल तीनवटा सिङ्गल म्याच अनि दुईवटा डबल म्याच। यो सबको कम्बाइनलाई चाहिँ टिम इभेन्ट राखेका छौँ हामीले। र अर्को चाहिँ अन्डर 19 इन्डिभिजुअल इभेन्ट। यो अन्डर 19, त्यसमा 18कोले पनि खेल्नु पायो, 17कोले पनि खेल्नु पायो, 16कोले पनि खेल्नु पायो। अन्डर 19को चाहिँ हामीले इन्डिभिजुअल, ताकि कोही टिम राम्रो, कोही टिममा एउटा इन्डिभिजुअल राम्रो होला तर टिम अरू टिममेट्स राम्रो नभएको कारणले गर्दा ऊ सेलेक्सन हुनु नसक्ला। त्यस कारणले गर्दाखेरि एउटा राम्रो प्लेयरलाई फेरि हामीले स्टेटमा ल्याउन सक्दैनौँ। तर यस्तो खालको कन्फ्युजन अथवा यस्तो खालको नहोस् भनेर हामीले उनीहरूलाई चाहिँ इन्डिभिजुअलमा पनि पार्टिसिपेट गर्ने हामीले मौका दिएका छौँ र उनीहरू इन्डिभिजुअल अन्डर 19 खेलेर स्टेटमा आउन सक्छन् र स्टेटको फाइनल खेल्न सक्छन्। र उनीहरूलाई हामीले पार्टिसिपेन्ट्सको सर्टिफिकेट सँगसँगै ब्याडमिन्टनको किट्सहरू अथवा किडिङ चिजहरू हामी अनि फाइनलमा पुगेकालाई गान्तोकमा क्यास प्राइजहरू अनि हामी प्रोभाइड गरिरहेका छौँ। र यसरी सेलेक्सन भएकाहरूले राम्रो पर्फर्मेन्स गरेर सेलेक्सन भएकाहरूलाई चुनेर हुन जति सक्दो हामी आउँदो सालदेखि, आउँदो एकाडेमिक सेसन 26 देखि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङ ज्यूकै निर्देशनमा सिक्किमको कुनै पनि ठाउँमा, कुनै पनि डिस्ट्रिक्टमा अहिले हामीले त्यसको ठाउँहरू चुन्ने काम जारी छ। हामी ब्याडमिन्टन एकाडेमी, सिक्किमको ब्याडमिन्टन एकाडेमी खोल्न लागिरहेका छौँ, जहाँ ब्याडमिन्टन सिकाइन्छ। साथसाथमा उनीहरूले छेउै त्यो सहरको अथवा त्यो डिस्ट्रिक्टको नजिकैमा स्कुल पनि पढ्न सक्छन्, कलेज पनि पढ्न सक्छन्। त्यस कारणले गर्दा हामी ब्याडमिन्टन एकाडेमी नेक्स्ट इयरदेखि सुरु गर्दैछौँ र अहिलेदेखि नै तयारी भएका यी नानीहरूले त्यो एकाडेमीमा एडमिसन पाउन सजिलो हुन्छ। अनि हामीलाई पनि एकदम उपयुक्त नानीहरूलाई, ट्यालेन्टेड नानीहरूलाई छानेर अहिलेदेखि नै प्रिपरेसन गरेर त्यो एकाडेमीमा हाल्नु हामीलाई सजिलो हुन्छ। र यसको बादमा हामीले अरू पनि थुप्रै टुर्नामेन्टहरू गर्दैछौँ, जस्तै हाम्रो स्टेट ऱ्याङ्किङ हुँदैछ, अन्य थुप्रै टुर्नामेन्टहरू हुँदैछ। यसको विषयमा हाम्रो जेनरल सेक्रेटरी श्री सुकान्त दासज्यूले यहाँ समक्ष राख्नुहुनेछ। अनि यसको कतिवटा टेक्निकल, विशेष गरेर अहिले इन्टर स्कुलको टेक्निकल पार्टहरू कतिवटा छ, हाम्रो भाइस प्रेसिडेन्ट श्री थेन्डु भुटियाज्यूले पनि राख्नुहुनेछ। Thank you.
Good morning, all of you. सरले बताउनु भएको क्रममै है, I just want to continue. यो पालि बासको क्यालेन्डर अनुसार हाम्रो फ्रम जुलाई अनवर्ड्स हाम्रो होल इयर नै एकदमै सेड्युल, फुल मन्थ सेड्युल छ। र यो पालि ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमले टोटल चारवटा ऱ्याङ्किङ टुर्नामेन्ट्स गराइँदैछ। त्यसमा सब जुनियर, जुनियर र मिनी गरेर दुईवटा ऱ्याङ्किङ टुर्नामेन्ट्स। त्यसमा चाहिँ एजहरू अन्डर 11देखि लिएर अन्डर 19सम्म, बोथ बोइज एन्ड गर्ल्स, र सिनियरमा चाहिँ तपाईँको मेन्स वुमेन्स मिक्स गरेर चाहिँ दुईवटा सिनियर ऱ्याङ्किङ टुर्नामेन्ट्स हुन्छ। तिनीहरू चाहिँ जुलाईदेखि सुरु हुन्छ as per our calendar events of year है। त्यसपछि हाम्रो 34th Sikkim State Badminton Championship हुनेछ, त्यो चाहिँ अगस्तमा हुन्छ। र अर्को एउटा इम्पोर्टेन्ट टुर्नामेन्ट आउँदैछ, त्यो चाहिँ एउटा ओपन च्याम्पियनसिप हुन्छ, cash prize open tournament, that will be Gangtok Open. यसमा चाहिँ हाम्रो नियर बाई प्लेसेस यो चाहिँ ओपन च्याम्पियनसिप हुन्छ, like North East states plus Darjeeling, Kalimpong, Dooars, Siliguri सबलाई गरेर एउटा open championship, that will be a Gangtok Open tournament, त्यो हुन्छ। त्यसपछि यसपालि again we will be having this Sikkim Premier Badminton League. This the second edition of the Sikkim Premier Badminton League. त्यो चाहिँ सेप्टेम्बर अक्टोबर, किनभने अलिक वेदर हेरेर हामी त्यसमा डेट्स फिक्स गरेर सिक्किम प्रिमियर ब्याडमिन्टन लिग पनि हामी गराउनेवाला छौँ। र अर्को एउटा इम्पोर्टेन्ट टुर्नामेन्ट जुन चाहिँ हाम्रो अनरेबल चिफ मिनिस्टर सरलाई हामीले अस्ति पनि अप्राइज गरेर उहाँले पनि कन्सेन्ट दिएको छ, एउटा Chief Minister Gold Cup Open Badminton Championship है। त्यसमा चाहिँ चारवटा इभेन्ट हुन्छ र we are trying कि इन्डियाको बेस्ट प्लेयर्सहरू पनि आएर खेलोस् यहाँनिर, त्यसमा त्यो पनि हुन्छ। र हामीले अब ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमले योपालि North East Zonal Inter State Badminton Championship जुन चाहिँ every year every 8-8 इयर्समा हुन्छ, जुन चाहिँ हाम्रो टिम योपालि त्रिपुराले होस्ट गर्छ, त्यसमा हामी पठाउनेछौँ। र हामीले नोभेम्बरदेखि जुन चाहिँ हाम्रो बाईको क्यालेन्डर छ, त्यो क्यालेन्डर ब्याडमिन्टन एसोसिएसन इन्डियाको क्यालेन्डर अनुसार mini nationals, sub junior nationals, junior nationals, senior nationals and veterans and master nationals पनि हामी पठाउनेवाला छौँ। यो चाहिँ सिक्किमको स्टेट टिम रिप्रेजेन्ट गर्छ सबै क्याटेगोरीमा। त्यसपछि हामीले यो समर कोचिङ क्याम्प र विन्टर कोचिङ क्याम्प जुन चाहिँ हाम्रो एनुअल क्यालेन्डर इभेन्ट हो, यो समर कोचिङ क्याम्प र विन्टर कोचिङ क्याम्प पनि बास्कले गर्छ। त्यसपछि हाम्रो एउटा जति पनि हाम्रो टेक्निकल अफिसियल्स, अहिले पनि हाम्रो तपाईँलाई एउटा जानकारी दिन चाहन्छु, हाम्रो I think तपाईँले प्रेस रिलिज अस्ति पनि पाउनु भएको छ होला है, हाम्रो दुईजना सिनियर प्लेयर्सहरू जो हुनुहुन्छ उहाँहरू अहिले बिएआईको coaching, advance coaching for badminton जुन चाहिँ Centre for Excellence in Guwahati जुन चाहिँ बिआईको कोचेसको अन्डरमा हुँदैछ, त्यसमा they are participating, अहिले उनीहरू छ। त्यस्तै अरू पनि बिडब्लुएफ र तपाईँको ब्याडमिन्टन एसियाको पनि हामीले लास्ट इयर पनि थुप्रो नानीहरूलाई हाम्रो सिनियर प्लेयर्स प्लस कोचेसहरूलाई रिफ्रेसर कोर्सेस उनीहरूलाई अपडेट हुनु लागि अहिलेको जति पनि गेम प्लान्सको उनीहरू तिनीहरू पनि हामी पठाउनेवाला छौँ र त्यो पनि पठाइरहेको छौँ। र अर्को चाहिँ हाम्रो टेक्निकल अफिसियल्सको अपग्रेडेसन एन्ड रिफ्रेसर कोर्स, त्यो पनि with the help of Badminton Association of India हामी गान्तोकमा गराउनेछौँ। र अर्को चाहिँ हाम्रो कोचेस एडुकेसन प्रोग्राम जुन चाहिँ यहीँनिर चाहिँ हाम्रो इन्डियाको बेस्ट कोचेसहरूलाई ल्याएर यो पालिदेखि हाम्रो सिनियर प्लेयर्स प्लस हाम्रो जति पनि डिस्ट्रिक्टको कोचेसहरू छ, एसोसिएसन्सहरूसँग एफिलिएटेड युनिट्सको एसोसिएसनलाई कोचेसलाई चाहिन्छ भनेर त्यो हेरेर पनि हाम्रो सिनियर प्लेयर्सलाई डेभलप गर्नु लागि त्यो कोचिङ क्याम्प पनि हामी यहाँ गराउँदैछौँ। Thank you so very much. Now अघि जस्ट एउटा सरलाई भन्नुभएको यो Sikkim State Inter School Badminton Championship जुन चाहिँ छ, यो चाहिँ हामी जति पनि हाम्रो डिस्ट्रिक्ट एसोसिएसन्सहरू छ, डिस्ट्रिक्ट एसोसिएसन्सको हेल्पले यो टुर्नामेन्ट हामी डिस्ट्रिक्ट लेभलमा चाहिँ with the help of the district associations हामी गर्दैछौँ। Now over to our chairman events for the technical.
Good morning. म चेयरम्यान टेक्निकल इभेन्ट्स यहाँ। योपालि हाम्रो ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमले एउटा इनिसिएटिभ लिएको छ यो इन्टर स्कुल लेभल, जसमा कि स्कुललाई पनि हामी इन्भल्भ गर्ने। अहिलेसम्म हाम्रो इन्डिभिजुअल इभेन्ट्स हुँदाखेरि नानीहरू क्लब्सहरू मात्रै पार्टिसिपेट हुँदै थियो। योपालि सर हाम्रो ज्याकब सरको इनिसिएटिभले गर्दाखेरि चाहिँ यो inter school, first inter school हामीले चाहिँ गर्दैछौँ, जसमा कि स्कुलहरूकोबाट पार्टिसिपेसन आउँछ, इन्डिभिजुअल होइन। यसमा चाहिँ अब फर्स्टमा हामीले जुन चाहिँ यो जुलाईमा 12 जुलाई टु 13 जुलाई चाहिँ डिस्ट्रिक्ट लेभल राखेको छ। यो चाहिँ कस्तो हुन्छ भने तपाईँको हरेक डिस्ट्रिक्टमा आफ्नो आफ्नो स्कुल्स हुन्छ। पहिला त्यो स्कुल्सहरूले आफ्नो आफ्नो डिस्ट्रिक्टमा कम्पिट गर्छ, त्यसको विनर र रनर अप चाहिँ सेलेक्ट हुन्छ यहाँ स्टेट च्याम्पियनसिपको लागि। यो स्टेट च्याम्पियनसिप चाहिँ हाम्रो यहाँ अगस्त 3 र 4 मा हामीले यहाँ होस्ट गर्दैछौँ यही पाल्जोर स्टेडियममा। यहाँ चाहिँ 6वटा डिस्ट्रिक्टको विनर र रनर आएर टिम च्याम्पियनसिप अन्डर 17को जति पनि नानीहरू छ पार्टिसिपेन्टहरू, उनीहरूले चाहिँ टिम च्याम्पियनसिपमा पार्टिसिपेट गर्नु पायो। त्यो चाहिँ डिस्ट्रिक्टको विनर र रनर। अन्त त्यसरी नै अन्डर 19 चाहिँ हामीले ओपन क्याटेगोरी सिङ्गल्समा राखेको छौँ, जसमा कि सरले भन्नुभएको जस्तो यो 17 वर्ष 15 वर्षले पनि पार्टिसिपेट गर्नु सक्छ यसमा। डिस्ट्रिक्ट लेभल हाम्रो जस्तै 12 र 13 मा हुनेछ। फाइनल राउन्ड स्टेटमा चाहिँ यहाँ 3 र 4 अगस्तमा हामीले गर्दछौँ। अन्त यसमा चाहिँ अब हामी ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमबाट चाहिँ यही रिक्वेस्ट गर्छौँ कि हरेक स्कुलले पार्टिसिपेट गरिदिनुहोस्, किनभने यो one of a kind first time हाम्रो badminton association of Sikkim, in fact सिक्किममा फर्स्ट टाइम हुनु जानेवाला छौँ। यो चाहिँ नानीहरूको लागि चाहिँ एकदमै it's a learning phase. अब नेसनल्समा जाँदा कस्तो खालको इभेन्ट खेल्नुपर्ने यो चाहिँ हामी प्र्याक्टिकली चाहिँ अब यहाँ सुरु गर्दैछौँ। टिम च्याम्पियनसिप कस्तो प्रकारले खेलिनेवाला छौँ। फर्स्ट सिङ्गल्स हुन्छ, त्यहाँदेखि डबल्स हुन्छ, फेरि सिङ्गल्स, फेरि डबल्स, फेरि लास्टमा सिङ्गल्स। टोटल 3टा सिङ्गल्स इभेन्ट खेलिन्छ, 2टा डबल्स। यसमा जसले 3टादेखि बेसी जित्छ त्यो अभियसली नेक्स्ट राउन्डको लागि क्वालिफाई हुन्छ। यो चाहिँ हाम्रो टिम च्याम्पियनसिपको लागि भयो। इन्डिभिजुअल चाहिँ अब उनीहरू डिस्ट्रिक्टमा खेलेपछि यहाँ पनि पार्टिसिपेट गर्नु पायो। अन्त उनीहरूले चाहिँ यहाँ आफ्नो इन्डिभिजुअल इभेन्ट अन्डर 19मा चाहिँ सिङ्गल्समा जसले पनि अब स्कुलबाट पार्टिसिपेसन आउनु पर्यो, जो भन्नु मतलब चाहिँ ओपन होइन यो, तर स्कुलको ओपन हो। यही चाहिँ अहिले फिलहाल हाम्रो इन्टर स्कुलको हाम्रो मेन फोकस इन्टर स्कुलको। त्यसको बादमा आउँदैछ हाम्रो यो junior ranking, junior and sub junior ranking. त्यो चाहिँ under 11, under 13, under 15, under 17, under 19। यो चाहिँ बोइज गर्ल्स दुइटै सिङ्गल्स, अन्डर 15देखि चाहिँ डबल्स र मिक्स डबल्स। यो चाहिँ हाम्रो गान्तोकमा यङ सटलर्स अफ सिक्किमले अर्गनाइज गर्दैछ। तर यो चाहिँ फेरि बिएसको as per BAS badminton association of सिक्किमको क्यालेन्डर हो। यो ऱ्याङ्किङ पोइन्ट्स जो जो आफ्नो क्याटेगोरीमा quarter final, semi final, final पुग्छ उहाँहरूले पोइन्ट पाउँछ। त्यो पोइन्ट चाहिँ एक्युमुलेट हुन्छ, त्यसले चाहिँ उहाँहरूले स्टेट च्याम्पियनसिप नेसनल्सको लागि क्वालिफिकेसन हो उहाँको लागि। त्यसले गर्दाखेरि उहाँहरूको पार्टिसिपेसन चाहिँ यसमा एकदमै इम्पोर्टेन्ट हो, यो जुन चाहिँ ऱ्याङ्किङ छ। सिमिलरली अब यो ऱ्याङ्किङ चाहिँ अब पाक्योङमा पनि छ। यो चाहिँ तपाईँको मेन्स र वुमन्सको लागि। मेन्स र वुमन्समा पनि अब यो उहाँहरूले पार्टिसिपेट गरेपछि उहाँहरूले पनि पोइन्ट पाउनुहुन्छ। त्यसरी नै स्टेट च्याम्पियनसिप खेल्दा यो पोइन्ट्स काउन्ट हुन्छ। स्टेट च्याम्पियनसिपको पोइन्ट र ऱ्याङ्किङको पोइन्ट्स गरेर उहाँहरू चाहिँ नेसनल्सको लागि क्वालिफाई हुन्छ। इभेन्ट त यो हाम्रो इभेन्ट त पुरै छ योपालि। हाम्रो मेन फोकस जुनियर्सको छ। हामी नानीहरूलाई फोकस गर्नेवाला छौँ योपालि, किनभने प्लेयर्स छैन भने एसोसिएसन भएको केही फाइदै भएन। त्यसले गर्दा हामी प्लेयर्स डेभलपमेन्ट त्यही कारणले कोचेसहरूलाई पनि अपग्रेड हुँदैछ। प्लेयर्सको लागि पनि हामीले यो ranking, state championship plus nationals हामीले अर्गनाइज गरेको छौँ। Thank you.
Thank you. र अन्तमा हाम्रो बासको अथवा ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको अन्तिम हाम्रो एजेन्डा अथवा हाम्रो महत्त्वपूर्ण अहिले हाम्रो कार्यक्रम भनेकै के छ भने हामी जुनियर्स हाम्रो प्लेयरहरूलाई जो अहिले स्कुल पढिरहेका छन्, अन्डर 19, अन्डर 17, उनीहरूलाई हामी साइन गराउन चाहन्छौँ, उनीहरूलाई हामी प्रोपर ट्रेनिङ दिन चाहन्छौँ। त्यसको निम्ति हामीले अघि हाम्रो दुवैजना सरहरूले भन्नुभयो, हामीले कोचेसहरूलाई पनि उनीहरूको स्किल डेभलपमेन्टको निम्ति हामीले अहिले पनि हाम्रो दुईजना कोचेस, सिक्किमको दुईजना कोचेसहरू अहिले गुवाहाटीको सेन्टर अफ एक्सलेन्स, ब्याडमिन्टनको सेन्टर अफ एक्सलेन्समा उनीहरूले ट्रेनिङ गर्दैछन् अथवा उनीहरूको कोचेसको आफ्नो अपडेट गर्दैछन् उनीहरूले। र त्यस्तै प्रकारले स्टेटको कोचहरूलाई पनि हामी अपडेट गराउँदैछौँ। अनि बाहिरबाट पनि हामीले क्याम्पमा, समर क्याम्प, विन्टर क्याम्पमा कोचेसहरूलाई लिएर हाम्रो जुनियर्सहरूलाई राम्रोभन्दा राम्रो प्रकारको स्किल डेभलपमेन्ट ट्रेनिङ गराउँदैछौँ हामी। यो सबको चाहिँ एउटै उद्देश्य छ, त्यो चाहिँ के हो भने भविष्यमा अहिले स्कुल पढ्दै गरेको अन्डर 19, अन्डर 17, अन्डर 10 को नानीहरूले भविष्यमा साइन हुन सकोस्, सिक्किमको नाम रोशन गर्नु सकोस् अनि उनीहरूको आफ्नै पनि एउटा करियर बनाउन सकोस् भनेर हामी कोसिस गर्दैछौँ। त्यस कारणले गर्दा जो पनि ब्याडमिन्टन लभर हुनुहुन्छ, विशेष गरेर प्यारेन्ट्स, नानीहरूको बाउ आमाहरू, किनभने तपाईँहरूको नानीको इन्ट्रेस्ट तपाईँलाई याद हुन्छ। जो पनि ब्याडमिन्टनमा अलिकति पनि राम्रो छ, तपाईँहरूले नानीहरूलाई सपोर्ट गर्नुहोस्, नानीहरूलाई हामी कहाँ पठाउनुहोस्, हामी कोसिस गर्दैछौँ। र एक दिन सिक्किमबाट जसरी आर्चरीमा तरुणदीप राईले ओलम्पिक खेल्दैछ, जसरी श्री जसलाल प्रधानले 84तिर तपाईँको ओलम्पिक बक्सिङमा ओलम्पिक खेल्यो, त्यस्तै प्रकारले इन्डिभिजुअल गेममा चाहिँ हाम्रो सिक्किमको धेरै चान्सेस छ। हामी अब आउने 5 वर्ष, अब आउने 10 वर्ष हुनसक्छ, अब आउने 15 वर्षमा हामी सिक्किमको नानीहरू ब्याडमिन्टनमा ओलम्पिक खेलेको हेर्न चाहन्छौँ। त्यसको काम हामीले सुरु गरेको। यसको मतलब अहिले इन्टर स्कुल खेलाउँदा भोलि नै ओलम्पिक जान्छ भन्ने होइन, नेक्स्ट इयर नै ओलम्पिक जान्छ भन्ने होइन, तर त्यसको लागि हामीले एउटा काम सुरु गरेका छौँ, इनिसियल हामी स्टेप सुरु गरेका छौँ। यसको रिजल्ट हामी आशा गर्छौँ अबको केही वर्ष बादहरूमा हामी उनीहरूलाई नेसनल लेभल अनि ओलम्पिकमा पठाउन सक्छौँ। त्यसको निम्ति कोसिस गर्दैछौँ र हामीलाई सिक्किम सरकारले अनि सम्माननीय मुख्यमन्त्री महोदयले पनि प्रशस्त सहयोग गर्नुभएको छ। योपालि यो वर्षभरि हुने इभेन्ट्सहरूमा उहाँले हामीलाई खुलेर हामीलाई हरेक प्रकारको सहयोग गर्ने वचन अस्ति नै दिनुभएको छ र हामी प्लेयर्सहरूलाई को इन्करेजमेन्टको लागि हामी योपालि राम्रो क्यास प्राइज पनि दिन्छौँ, ताकि उनीहरू खेल्नु आएको गएको कतिवटा खर्चहरू उठ्नु सकोस्, घरलाई मात्रै बर्डन नहोस्। कतिपल्ट चाहिँ अब गरिब नानीहरू हुन्छन्, कति बस्तीतिर खेल्नु पठाउनु पर्ने, ब्याडमिन्टनको किट्सहरू महँगो हुन्छ, सटल महँगो हुन्छ, गाडी भाडा तिरेर आउनु पर्यो, कतिले एफोर्ड गर्न सक्दैन। तर त्यस्तो राम्रो नानीहरू छ भने त्यतापट्टि तपाईँहरू सुर्ता नगर्नुहोस्। तपाईँहरूको काम चाहिँ खालि नानीको इन्ट्रेस्ट हेरेर अनि नानीहरूको ट्यालेन्ट हेरेर हामी कहाँ पठाउने तपाईँहरूको जिम्मा हो। र त्यस्तो साँच्चै नै राम्रो खेल्ने नानीहरू तर उहाँहरू फाइनेन्सियल्ली, इकोनोमिकल्ली उहाँहरू विक हुनुहुन्छ, एफोर्ड गर्नु सक्दैन, किनभने ब्याडमिन्टन अलिक एक्सपेन्सिभ गेम हो, सटलहरू महँगो छ, ऱ्याकेट महँगो छ। र त्यसको निम्ति पनि हामी सिक्किम सरकारको तर्फबाट अनि हामी ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको तर्फबाट पूर्ण रूपले सहयोग गर्न चाहन्छौँ, गर्ने योजना बनाएका छौँ। हामी कोही पनि राम्रो प्लेयर्सहरू यो टुर्नामेन्टमा छनौट भएर आयो भने र ऊ इन्ट्रेस्टेड छ, उसको प्यारेन्ट्स इन्ट्रेस्टेड छ भने हामी भविष्यमा उहाँलाई सिक्किम बाहिर जस्तै हैदराबादमा भएको राम्रो तपाईँको एकाडेमी छ, त्यहाँ पनि हामी सर्ट टर्म कोचिङहरू गर्नुको निम्ति पठाउन चाहन्छौँ। अनि साँच्चै नै राम्रो छ भने त उहाँलाई हामीले लङ टर्म उतै स्टडी गर्दै उतै पढ्न पनि पठाउन सक्छौँ। जस्तै तपाईँले उदाहरणको निम्ति हेर्नुभयो भने जेत्सन डोना लामा, जसको भोकल क्वालिटी बेजोडको छ, उसलाई हामीले यहाँ सिक्किममा मात्र सीमित राखेनौँ। अहिले ऊ स्कुलिङ सँगसँगै उसले vocal training, classical, western vocal training सम्पूर्ण गभर्मेन्टको खर्चमा अहिले उसले मुम्बईमा गर्दैछ, मुम्बईमा। यसको कारण, यसको उद्देश्य के हो, यसको अर्थ के हो भने उसलाई हामीले एक्सप्लोर गर्न चाहेको, यहाँ मात्रै सीमित नराखेर ऊ मुम्बईमै पढ्दै पनि छ, मुम्बईमा उसले भोकल ट्रेनिङ पनि वर्ल्ड क्लासको गर्दैछ। त्यस्तै प्रकारले यो एउटा उदाहरण हो। ब्याडमिन्टनमा पनि कोही नानीहरू यस्तो खालको इन्ट्रेस्टेड छ प्लस ट्यालेन्टेड छ भने उसलाई हामी सिक्किममा मात्र सीमित राख्दैनौँ।
सरकारको तर्फबाट पूर्ण रूपले, किनभने अहिले सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यू सिक्किमले यस्तो ट्यालेन्टेड नानीहरूलाई फुल्ली सपोर्ट गर्ने व्यक्ति पाउनु भएको छ मुख्यमन्त्रीको रूपमा। त्यस कारणले गर्दा उहाँ मुख्यमन्त्री भएको बेला स्पोर्ट्स पर्सनहरूले, विभिन्न व्यक्तिहरूले यसको यो एउटा गोल्डन एउटा अपर्च्युनिटिजको फाइदा पनि लिइराख्नुपर्छ। र म फेरि वान्स एगेन अपिल गर्न चाहन्छु, विशेष गरेर नानीहरूलाई अनि नानीको प्यारेन्ट्सहरूलाई, तपाईँ इकोनोमिक प्रकारले अथवा आर्थिक रूपले कमजोर हुनुहुन्छ भने तपाईँहरू सुर्ता नगर्नुहोस्। खालि तपाईँहरूको नानीको ट्यालेन्टलाई हामी समक्ष ल्याउनमा मद्दत गर्नुहोस्। हामी तपाईँलाई स्टेटमा पनि ट्रेन गराउँछौँ अनि स्टेट बाहिर पनि लगेर तपाईँलाई अगाडि बढाउनको निम्ति मद्दत गर्छौँ। र यो इन्टर स्कुल ब्याडमिन्टन टुर्नामेन्टलाई सफल बनाउनको निम्ति 6वटै डिस्ट्रिक्टको हाम्रो डिस्ट्रिक्ट एसोसिएसनका सम्पूर्ण एक्जिक्युटिभ कमिटीहरू पूर्ण रूपले एक महिना अगाडिदेखि खटिरहनु भएको छ। किनभने यो पहिलोचोटि भएको कारणले गर्दाखेरि धेरैवटा टेक्निकल पार्टहरू हामीले नयाँ प्रकारले यसलाई कन्सिभ गर्नु पर्यो र डिस्ट्रिक्ट एसोसिएसनहरू 6वटै खटिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि आउने दिनमा यो टुर्नामेन्टलाई सफल बनाउनको निम्ति अझै मेहनत गरिदिनुहोस् भनेर बिन्ती पनि गर्न चाहन्छु। ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको सेन्ट्रल कमिटीका सबै executive committee, adviser, general secretary, vice president, senior vice president, publicity secretary, कोषाध्यक्ष सबैजना खटिरहनु भएको छ। विभिन्न क्लब्सको कोचहरू पनि खटिरहनु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्कुलको प्रिन्सिपल, स्कुलको हेडमास्टर्सहरूले पनि एकदमै इन्ट्रेस्ट दिएर धेरै इन्ट्रेस्टहरू पठाइरहनु भएको छ, धेरै इन्ट्रेस्टहरू प्राप्त भइसकेको छ। र अझै तपाईँको स्कुलको नानीहरूको इन्ट्रेस्टलाई अगाडि लगाएर इन्ट्रेस्टहरू अझै रहेको छ भने पठाइदिनुहोस् भन्ने पनि हामी बिन्ती गर्दै यो प्रेस कन्फरेन्स यहीँ राख्छौँ। तपाईँहरूको केही जिज्ञासा छ भने हामी एड्रेस गर्न चाहन्छौँ।
12 र 13 राख्नु भएको छ नि
हजुर,
डिस्ट्रिक्ट
यो जुलाई र 13 तारिक अब राज्यव्यापी रूपमा भानु जयन्ती पनि कार्यक्रम हुने भएकोले गर्दाखेरि भानु जयन्तीको प्रोग्रामले यसको जुन डेटमा कुनै प्रब्लम हुँदैन?
ठिकै हो, तपाईँको कन्सर्न ठिकै हो। यसलाई हामी आज बेलुकी हाम्रो एउटा मिटिङ छ, आज बेलुकी पनि हाम्रो एउटा मिटिङ छ। यहाँ राख्नुभएको कन्सर्न पनि ठिक हो। हामी बेलुकाको मिटिङमा अलिकति डिस्कसन गर्छौँ। आज 5 बजे हाम्रो एउटा मिटिङ छ।
1 जुलाईमा, 1 July, 1 July, 1 July.
1 जुलाई लास्ट एन्ट्री हाम्रो, हजुर, 1 जुलाई स्कुलहरूले इन्ट्रेस्ट पठाउनु पर्ने 1 जुलाई। र यसमा चाहिँ गभर्मेन्ट स्कुल मात्रै होइन है, प्राइभेट स्कुलले पनि पार्टिसिपेट गर्न सक्छ। प्राइभेट स्कुलको स्टुडेन्टहरूले पनि पार्टिसिपेट गर्न सक्छ।
अर्को लास्ट 31 तारिक र 1 तारिक दिल्लीमा ब्याडमिन्टन एसोसिएसन अफ इन्डियाको नेसनल एक्टिभिटी भएको थियो र तपाईँले पनि पार्टिसिपेट गर्नुभएको थियो। सिक्किमबाट नेसनल लेभलमा तपाईँले के डिमान्डहरू केही राख्नु भएको छ कि के चर्चाहरू भयो?
विशेष गरेर badminton association of president, sorry, badminton association of इन्डियाको president honourable chief minister of Assam Shri Himanta शर्माज्यूको अध्यक्षतामा बिएआईको एनुअल जेनरल मिटिङ दिल्लीमा सम्पन्न भएको थियो र त्यसमा धेरै कुराहरू, नयाँ कुराहरू इन्ट्रोड्युस भएको छ। विशेष गरेर टुर्नामेन्ट अर्गनाइज गर्दाखेरि दिइने प्लेयर्सहरूलाई दिइने क्यास प्राइसहरू डबल गरिएको छ भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि सबभन्दा धेरै ध्यान दिइएको छ। र सेन्टर अफ एक्सलेन्स जो गुवाहाटीमा छ त्यहाँनिर धेरैभन्दा धेरै स्टेटको नानीहरूले ट्रेनिङ पाओस् भन्नको निम्ति धेरैवटा त्यहाँ सिस्टमहरू बनाइएको छ, जस अन्तर्गत धेरै नानीहरूले पाओस् भनेर। अनि अझै सेन्टर अफ एक्सलेन्स चाहिँ एउटा मात्र होइन तर इन्डियाको विशेष पार्टहरूमा बनियोस् भनेर पनि उहाँले यो कुरा राख्नु भएको छ। र सिक्किमबाट हामीले के कुरा राख्यौँ भन्दा चाहिँ सिक्किममा हामी एउटा chief minister gold cup badminton tournament organise गर्न चाहन्छौँ। त्यसमा चाहिँ इन्डियाको टप ऱ्याङ्किङ प्लेयर्सहरू सिक्किम पठाइदिनुपर्छ। र यसको कारण, यो अर्गनाइज गर्नुको कारण चाहिँ के छ भने हाम्रो नानीहरू यहाँ खेलिरहेको छ, एकाअर्का आफ्नो गेम हेरिरहेको छ, आफ्नो स्ट्यान्डर्डको गेम हेरिरहेको छ, तर यहाँ नेसनल टप ऱ्याङ्किङको प्लेयरहरू आएर खेल्यो भने त्यो गेम उनीहरूले आफ्नो आँखाले हेर्नु पाउँछ अनि एक्सपिरियन्स हुन्छ। अनि कतिजनाले त उहाँहरूसँग खेल्ने मौका पनि पाउँछ, यहाँनिर खेल्ने मौका पनि पाउँछ। जस्तै फुटबलमा अहिले सिक्किमको अहिले गोलकिपरदेखि लिएर स्कोररदेखि लिएर सबै फिल्डको फुटबलरहरू अहिले सिक्किमको यङ भाइ बहिनीहरू एकदमै साइन भएर आएको छ, राम्रो भएर आएको छ। किन भन्दा एसपिएल जब इन्ट्रोड्युस भयो, एसपिएलमा फरेन प्लेयरहरूसँग अनि नेसनल लेभलको प्लेयरहरूसँग यहाँको गाउँ बस्तीको प्लेयरले पनि एकैचोटि खेल्ने मौका पाए पाल्जोर स्टेडियममा, नाम्चीको भाइचुङ स्टेडियममा। अटोमेटिकली उनीहरूको स्किल डेभलप भयो, उनीहरूले खेल्नु सिक्यो। त्यस्तै प्रकारले नेसनल लेभलको नेसनल ऱ्याङ्किङको टप प्लेयर्सहरूलाई यहाँ लिएर खेलायो, हेर्नु मात्रै पायो भने अथवा उनीहरूसँग खेल्नु पायो भने हाम्रो भाइ बहिनीहरू नेक्स्ट स्टेप अगाडि बढ्न सक्छन् भनेर हामीले बाईसँग कुरा गर्दा बाईले यो विषयमा हामीलाई एकदमै पोजिटिभ सिग्नल दिनुभएको छ। अनि उहाँहरूले विशेष गरेर हामी जुनियरको पनि टप ऱ्याङ्किङहरू पठाइदिन्छौँ सिक्किम, किनभने आउने इयर भनेको चाहिँ अब अहिले जो जुनियर खेल्दैछ आउने इयर भनेको चाहिँ उनीहरूको हो, अब उनीहरूको, त्यसैले गर्दा त्यो लेभलको प्लेयर्सहरू पनि हामी पठाइदिन्छौँ भनेर भन्नुभएको छ। अनि धेरै कुरामा उहाँले हामीलाई सपोर्ट गर्ने वचन पनि दिनुभएको छ।
Under 19
अनि हामीले national ranking championship under 19 सिक्किममा होस्ट गर्ने हामीले अनुमति मागेका छौँ।
national championship
अनि योपालि 25को त क्यालेन्डर बनिसक्यो, 25को क्यालेन्डर बनिसक्यो। अनि 26को क्यालेन्डरमा हामी सिक्किम नेसनल च्याम्पियनसिप अन्डर 19को दिन सक्छौँ, त्यसको निम्ति हामी पोजिटिभ कुरा गर्छौँ भनेर उहाँले हामीलाई भन्नुभएको छ। अनि अझै एउटा एपोइन्टमेन्ट हामीले honourable president chief minister of आसामसँग एउटा एपोइन्टमेन्ट यसको निम्ति मागेका छौँ। र एउटा कुरा चाहिँ बताइराख्न चाहन्छु तपाईँहरूलाई, जो पनि यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, जसले पनि यो स्पोर्ट्सलाई सिरियसली लिनुहुन्छ, तपाईँहरूको लागि एउटा इम्पोर्टेन्ट कुरा बताइराख्न चाहन्छु। यदि हामीले आउने 2026मा चाहिँ नेसनल च्याम्पियनसिप अन्डर 19 हो यहाँ सिक्किममा होस्ट गर्नु पायो भने यो हाम्रो बिगेस्ट एचिभमेन्ट हुन्छ, ठुलो एचिभमेन्ट हुन्छ। किनभने आउने अहिले जोहरूले अन्डर 19 खेल्छ, आउने ओलम्पिक त उनीहरूले खेल्छ नि, त्यो प्लेयरले गएर आउने ओलम्पिकहरू खेल्छ। र त्यो होस्ट गर्न पायो भने हाम्रो ब्याडमिन्टनको लागि, not only badminton, अरू स्पोर्ट्सको लागि पनि एउटा ठुलो एचिभमेन्ट हुन्छ। हामी त्यसको निम्ति कोसिसमा छौँ।
सिक्किमको ऱ्याङ्किङ प्रेजेन्ट के कसो छ नेसनलमा?
नेसनलमा ऱ्याङ्किङ इन्डिभिजुअल इभेन्ट्समा चाहिँ अहिले हाम्रो अन्डर 17मा चाहिँ अहिले टप 34मा ऱ्याङ्क छ। अंश धमाला भन्ने छ, हाम्रो सिङतामको एकजना प्लेयर भाइ, he is 34 in सिङ्गल्समा अहिले ऱ्याङ्किङ
34मा।
34 सिड।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।